यो भिडियो चाहिँ विशेष गरी म जस्तै दिदीबहिनीहरू के भनौँ न, कोही बिहे गरेर अर्काको घर आइसकेपछि हुन्छ नि भाउजू बुहारीहरूको लागि के विशेष गरी स्किप नगरिकन सुन्नुहोस् है। किनकि म पनि कसैको छोरी हो, कसैको बुहारी हो, म पनि कसैको भाउजू हो, कसैको नन्द होला होइन, कसैको आमाज्यू होला म पनि होइन। यो मेरो लागि पनि हो, म जस्तै दिदीबहिनीहरूको लागि हो ल। किनकि कसैको घरमा कसैको बुढी भएर अर्काको घर गइसकेपछि, एउटा भाउजूको दर्जा पाइसकेपछि, एउटा बुहारीको दर्जा पाइसकेपछि त्यसको पनि कदर गर्नु, म को हो, मेरो जिम्मेवारी के हो त्यो पनि बुझ्ने गर्नुहोस्। अनि आफ्नो घरमा आउने फुपू दिदी नै होस्, आमाज्यू नै होस्, नन्द नै होस्, जोसुकै होस्, उसले चाहिँ कहिले पनि आपा हेलाना रूपमा नहेर्नुहोस्। यो नसोच्नुहोस् कि म चाहिँ यो घरको डन हो, म यो घरको बुहारी हो, मैले जे भन्यो यो घरको दिदीबहिनीले पनि त्यही सहनुपर्छ, त्यही गर्नुपर्छ भनेर अहमता कहिले पनि नगर्नुहोस् कि। यदि तपाईँको घर राम्रो बनाउनु छ, घरलाई अगाडि राम्रोसँग बढाएर लानु छ भने कुनै कुनै कुराहरू आफू सही हुँदा हुँदा पनि ल ल ठिक छ, म नै सही छैन भनेर आफू झुकेर कुनै सम्बन्ध राम्रो हुन्छ, फ्यामिली खुसी हुन्छ भने झुकिदिँदा पनि केही फरक पर्दैन के। त्यही भएर आफ्नो घरमा कुनै नन्द होस्, भाउ भनौँ न दिदी नै होस्, आमाज्यू दिदी नै होस् होइन, कुनै कारणवशले उसको बाउ आमासँग बस्छ, उसको माइतीमा बस्छ भने रिस डाहा कुनै पनि भाउजू होइन बुहारीले नगर्नुहोस् के। किनकि त्यो पनि त्यही घरकै जति तिम्रो पैको अधिकार हुन्छ त्यति नै अधिकार त्यो छोरीको पनि हुन्छ के। कुनै पनि छोरी मान्छेले रहर हुँदैन कि माइतमा बसौँ, दाजुभाइको किचकिच खाऊँ, यस्तो खाऊँ भनेर। तर एउटा भाउजूले गर्नुपर्ने जिम्मेवारी कर्तव्य पनि पुरा गर्नुहोस् के। मबाट नि केही गल्ती भइरहेछ कि, ममा पनि केही कमी कमजोरी छ कि भनेर बुझ्नुहोस्। छोरी भनेको घरको लक्ष्मी हो। छोरीले छोरीको मर्ग बुझेन, पीडा बुझेन भने छोरा मान्छे कसैले पनि बुझ्दैन। अनि मेरो बुढोले मलाई माया गर्छ, मैले जे भन्यो त्यही मेरो बुढोले मान्छ भनेर त्यति धेरै घमण्ड पनि नगर्नुहोस् के। त्यो बुढो पनि त्यसकै रगत हो, त्यही दिदीबहिनीकै रगत हो, अर्काकै रगत हो। कतिखेर मन बदलिन्छ, कतिखेर के हुन्छ त्यो थाहै हुँदैन। आज मेरो बुढोले माया गर्यो भनेर फुरुक फुरुक भएर आफ्नो दिदीबहिनीलाई वचन लगाउने होइन, आफ्नो घरमा आएको चेलीबेटीलाई हेला गर्ने, तुच्छ शब्द हाल्ने, तैँ गर्न तँ खाने भएपछि त्यस्तो कहिले पनि नगर्नुहोस् ल। चेलीबेटी भनेको घरको लक्ष्मी हो। आफ्नो घरमा कुनै दिदीबहिनी घरमा टेन्सन तनाव भएर आउँछ भने खुसी भएर रिझाएर राख्नुहोस्। एकअर्काले दिदीबहिनी जस्तो सोचेर माया दिनुहोस्। तपाईँलाई माया दियो भने तपाईँले दुःख पीडा पर्दा तपाईँको पनि ढाल भएर उभिन्छ कि त्यही बुहारी भनौँ न, त्यही आमाज्यू, त्यही नन्दाहरू। त्यसैले हेला नगर्नुहोस्, मेरो बुढोको सम्पत्ति योले खाइदिन्छ कि, यो गरिदिन्छ कि भनेर त्यो हामीले सोच्ने होइन। त्यो सोच्ने भनेको उसको बाउ आमा दाजुभाइले हो कि। हामी बिचमा बोल्ने होइन। आमा छोरा बोलेको बिचमा हामी बोल्नु हुँदैन। उनीहरू दिदी भाइ बिचमा बोल्छ भने हामी बिचमा बोल्ने हाम्रो कुनै अधिकार छैन। किनकि हामी पनि कसैको छोरी हो। हामीलाई पनि कुनै दिन त्यही घर परिवारले हेला गरेर, त्यही बुढोले हेला गरेर हामी पनि जाने माइत आमाकै शरणमा हो, दाजुभाइकै शरणमा हो। त्यतिखेर जाँदा त्यही दाजु भाइजू भाउजू होइन, त्यही भाइ बुहारीले वचन हाल्दा कस्तो हुन्छ, त्यो क्षण पनि आउँछ कि भोग्ने पलहरू। चित्त नदुखाउनुहोस्। त्यही भएर एक बारको जिन्दगी हो, के पनि छैन, मरिलाने केही छैन। एक दिन सबै मर्ने हो, जति धनी भए पनि गरिब भए पनि मर्ने हो, लाने केही होइन। त्यसैले एक अर्काको पीडामा पनि आफू पनि दुःखमा पनि दुःख भएर बुझ्ने गर्नु, साथ दिने गर्नुहोस् के। आफू सानो भएर कहिले पनि सानो हुँदैन। भगवान्ले हेरिरहेको हुन्छ नि कसले कस्तो कर्म गरेछ भनेर। यो नसोच्नुहोस् कि उसलाई सानो बनाएर उसलाई रुवाएर म चाहिँ ठुलो भयो है, मेरो जित भयो है भनेर कहिले पनि ठुलो अहम त नगर्नुहोस् ल।